मैले धरानको मेयर भएर सबैभन्दा ठुलो काम के गरेँ तपाईँहरूलाई भनौँ? कतिले भन्ला कोकाबाट पानी ल्यायो, कति होइन। 20 देखि 25 लाख, 20 देखि 25 लाखको सङ्ख्यामा बिरुवा रोपे मैले, रोप्न लगाएँ। त्यो सबभन्दा ठुलो तपाईँको चाहिँ नि उपलब्धि हो। अहिले हेर्छु त्यो बिरुवा रोपेका यत्रो ठुल्ठुलो भएको देख्छु, म त भोलि मरेर गइहाल्छु होइन। प्रकृति हो, तपाईँहरू पनि तपाईँको सधैँभरि आएको होइन, म पनि आएको होइन, कोही पनि संसारमा हामी सधैँभरि आएको होइन। तर ती बिरुवाहरूलाई हेर्छु, ती बिरुवाहरूमा भोलि म बाँच्नेछु जस्तो लाग्छ। ती बिरुवाहरू मैले किन रोपेँ? ए खालि ढुङ्गे पाखा गएको छ, खोला कुद्या छ, यस्तो यो अरू केही हल्दा है भन्नेले त्यसरी भनिरहेछ। ती पाखाभरि मैले अम्बकको बिरुवा, आँपको बिरुवा, लिचीको बिरुवा, एभोकाड लगायतका चाहिँ फलफुलहरू रोपेको छु। उद्देश्य के हो त तेरो, तिनीहरू किन तैँले त्यसरी रोपेको भनेर भन्छन्। मैले खासमा बाँदरको लागि रोपिदिएको। आज बाँदरको लागि सदनमा के भइरहेछ? हाम्रै माननीय ए नबोल्नु नि हो भन्छ, होइन म त बोल्छु, मेरो किसान कुरा त सही पनि हो। फेरि बाँदर मारेर होइन। अब यहाँ कुरा आयो, बाँदरलाई हामीले अतिक्रमण गर्यौँ कि हामीले चाहिँ बाँदरलाई अतिक्रमण गर्यौँ त? यो धरती त बाँदरको पनि हो, हात्तीको होइन। घरिघरि हात्ती आएर घर भत्कायो भन्छ। उसको वासस्थानमा हामी मान्छे आयौँ कि हाम्रो वासस्थानमा हात्ती आयो? खोइ त जङ्गलमा केरा रोपेको छ, खोइ त जङ्गलमा ताल तलैया बनाइदिएको, खोइ पानी छैन केही पनि, अनि कहाँ आउँछ ऊ त? हामीले बोलेको भाषा बुझ्छ र? मैले यत्रो साल भयो नेपालीमै बोलिराखेको छु, यो त बुझेको छैन होइन? अनि मैले भनेको कुरा बाँदरले बुझ्छ? मान्छेले त बुझेको छैन। बाँदरले एक दिन मेरै घर घोपा क्याम्पमा प्रेसर कुकर लाँदै रहेछ, लैजायो भने दाल थियो त त्यहाँ, दाल सहितको प्रेसर कुकर बोकेर लग्यो होइन। कतिले चाहिँ क्याटिसले हानेर आँखा फुटाइदिनुपर्छ, अर्कोचोटि आउँदैन भन्छ। उसलाई के थाहा हाम्रो घर हामीले खानालाई बनाएको भन्ने थाहा छ र? त्यसलाई थाहा छैन। मैले अघि भनेन, यत्रो वर्ष भयो, 15 वर्ष लगभग भयो, मैले बोलेको मान्छेले त बुझेन, बाँदरले बुझ्छ? बुझ्दैन। त्यसले गर्दा त्यो बाँदरहरूलाई फलफुल रोपिदिएको मैले श्रम संस्कृति पार्कमा, त्यहाँ राम्रो हेर्नु त आँप कति छ। पछि त्यो भानुचोकतिर मेरो घरतिर आउने बाँदरहरू त्यतै खेल्छ नि होइन र? त्यसलाई भन्छ प्रकृतिको कोटी कोटी सम्पदाको आँचल भन्ने कुरा बुझ्नु पर्यो। हावामा गएको छ गीत भनेर भन्नु मिल्दैन नै, भन्यो भने फेरि गाली खाइहालिन्छ, कमन हो। वीरहरूको रगतले स्वतन्त्र र अटल, यो त हामी सबैले बुझेकै कुरा हो होइन। स्वतन्त्र र अटल, वीरहरूको रगत। अब तपाईँ हामी चाहिँ मेरो पुर्खा वीर थियो होइन, ह्याट भिसी पाउनुभयो उहाँले होइन भनेर मात्रै बसिरहेर हुन्छ? साँचो कुरा गर्नलाई डर लाग्छ, ढोक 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 असिन पसिन पैसा। एउटा फटाहाले 1000 जना बस्ने बस्तीमा गुन्डागर्दी गरेर राज गरिरहेको हुन्छ, अनि वीरको सन्तान हामी चाहिँ गरोस्, लात्ताले दिइरहेको हुन्छ हामीलाई, भक भक हाम्रो अधिकारहरूलाई गरोस्। वीरको छोराछोरी हो हामी, त्यही हो त वीर। यति कराउनु मन लाग्छ, यति कराउनु मन लाग्छ, के भन्नु। हामी वीरको सन्तान हो पक्का, कुन वीरको सन्तान हो भनेर भन्नु मिल्दैन। रस कि दीर्घ भन्ने खालको। अब हामी दीर्घ वीरको सन्तान बन्नुपर्छ, ह्रस्व वीरको सन्तान होइन। तपाईँ जबसम्म बोल्नुहुन्न परिवर्तन आउँदैन, बोल्नुपर्छ। तर बोल्दा जथाभावी जाँड खाने, चिनी खाने, फल्नाको छोरा नबोल्नु, नलेख्नु, तर्क गर्नु। भोलि यहाँनिर बाढीले बगाउनु आँट्यो है भन्दाखेरि मेयरले जाली बोकेर जानुपर्छ, जसरी म गएको थिएँ। जानुहोस् त्यहाँ गएर गर्नुहोस्, भरे भोलि, के को भरे भोलि? जनताको घरमा आगो लाग्यो भने तुरुन्त पुगिहाल्नुपर्छ। त्यो खालको तत्परता भएको मान्छे चाहियो। त्यस्तो योग्यता तपाईँहरू छ भने त्यो खालको मान्छे मात्रै म कहाँ आउनु, नत्र नआउनु। यो चान्चुने कुरा छैन। श्रम संस्कृति is not like other parties.
अरू जस्तो होइन यो। र यी योग्यता पुरा भएका मान्छेहरू तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ इटहरीको तपाईँको चाहिँ के अरे मेयरले भोलि भ्रष्टाचार गर्यो भन्ने कुरा पुष्टि भएको खण्डमा इटहरीको चोकमा निकालेर इटहरीभरिका श्रमदाताले उनलाई तपाईँको जुत्ताको माला लगेर महसुल दल्छौँ। त्यसपछि कानुनी उपचार हामी आफैले गराउँछौँ, केन्द्र समिति लाग्छ। त्यतिको निष्ठा भएको मान्छेले मात्रै मलाई होइन टिकट माग्नु आउनु होला। यो यस्तो गरेर यसो चाहिँ नि होइन फास्लाङ फुस्लुङ झास्लाङ झुस्लुङ गर्छु भन्ने हिसाबले श्रम संस्कृतिमा जोडिँदै हुनुहुन्छ भने अथवा टिकटको अपेक्षा गर्दै हुनुहुन्छ भने त्यो दिवा सपना पुरा हुँदैन। श्रम संस्कृतिमा आउने मान्छेले नेपालैभरि म भन्दैछु खबरदार, मिडिया मार्फत जे पाए त्यही मान्छेलाई हामी टिकट दिँदैनौँ। भोलि टिकट पाएर जितेर त्यो मान्छेले भ्रष्टाचार गर्यो भन्ने थाहा पायौँ भने हामी अख्तियारमा जाँदैनौँ, पार्टीले नै तपाईँको मसौदालाई तपाईँले निकाल्छ। अख्तियारमा त लामो जान्छ, लामो जान्छ, कारवाही हुन्छ पनि हुँदैन पनि। त्यसको लागि पनि रेडी हुनु पर्यो। भोलि म नराम्रो काम गरेँ भने पार्टीबाट आएर पार्टीकै कार्यकर्ताहरूले, सरी श्रमदाताहरूलाई म निर्देशन दिइहाल्छु, जा कारत मसौदा त्यसलाई। जीवनभर त्यो खालको कालो मेरो अनुहारमा नपोतियोस् भन्ने खालको चरित्र भएको मान्छे, त्यो साहस भएको मान्छे मात्रै तपाईँको छैन उम्मेद्वारको लागि तयार हो। श्रम संस्कृतिबाट आउने स्थानीय मेयर, उपमेयर, वडाध्यक्ष जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरू फिल्डमा जोतिएर काम गर्न रेडी हुनुपर्छ। किनभने श्रम संस्कृतिले श्रमदानलाई, राम्रो बुझौँ है, श्रमदानलाई नै विकासको पहिलो मोडल मानेको छ। कुरा बुझ्नुभयो नि? एसी भएको कोठामा बस्छु, खुट्टा हल्लाउँदै बस्छु, ठेकदारले गरिदिइहाल्छ भन्ने होइन। त्यो कुरालाई चुनौती दिएर आएको पार्टी हो यो। त्यो कुरालाई चुनौती दिएर निस्किएको मान्छे हो म। त्यसले गर्दाखेरि त्यसको लागि पनि रेडी हुनुपर्छ। इटहरी उपमहानगरपालिकामा मेयर, उपमेयर, वडा अध्यक्षहरू होइन, हामीले अब उम्मेदवारी को कसले दिने हो त ती पदमा भन्ने कुरा सङ्कलन गर्छौँ। यो जेठ अन्तिमसम्ममा तपाईँहरूले नामहरू फाइनल गरेर दिनु होला, भएन भने हप्ता 10 दिन हामी थप्न पनि सक्छौँ। र अहिलेदेखि नै हामी होइन उम्मेदवारहरूको सेलेक्सनमा जोड्छौँ। मापदण्ड चाहिँ के हो त है भन्दाखेरि परीक्षा त लिँदैनौँ हामी, त्यति अपमान गर्दैनौँ। देश बनाउँछु भन्ने मान्छेलाई यो जाँच दिनु होइन, 3 घन्टा 6 घन्टाको जाँच लिउँ अनि हेरौँ भन्दैनौँ है, त्यो भन्दैनौँ। तर एक दुईवटा मापदण्ड हाम्रो पनि त हुन्छ होला है। यो म सार्वजनिकै भनिदिन्छु, केही छैन। सामाजिक रूपमा सुपरिचित, समाजले चिनेको मान्छे है, व्यक्तिगत रूपमा सक्षम। अब मेयरको पदमा चुनाव लड्दै गरेको मान्छेले त नीति तथा कार्यक्रम पनि बुझ्नुपर्छ होला, बजेट भनेको के हो त्यो पनि बुझ्नुपर्छ होला होइन, रीतिथिति, संस्कृति, सामाजिक सङ्घ संस्था पनि बुझ्नुपर्छ होला होइन, र बजार बुझ्नुपर्छ होला, आम्दानी के खर्च के त्यो पनि बुझ्नुपर्छ होला, योग्यता पनि चाहिन्छ होला होइन, योग्यता पनि चाहिन्छ होला। सक्षम मान्छे, इमान्दार मान्छे हुनुपर्छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। त्यो लेखकले होइन कति गहिरो सोचेर लेख्नु भएको हो त। हामी अहिले एउटै माला नेपाली जस्तो छौँ त। यसमा तपाईँहरूले चाहिँ कसरी गाउनुहुन्छ? म चाहिँ दुई तरिकाले गाउँछु। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर गाउनुहुन्छ, हामी सबैले गाउँछौँ। दोस्रो लाइनमा चाहिँ म के भन्छु भने सयौं थरी फुलका हामी एउटै माला नेपाली भन्छु। सुरुमा चाहिँ सयौं थुङ्गै भन्छु, त्यो त दुईचोटि गाइन्छ नि त, दुईचोटि रिपिट हुन्छ। दोस्रोचोटि चाहिँ म के भन्छु भने सयौं थरी फुलका हामी एउटै माला नेपाली भन्छु। अलिकति यहाँनिर चाहिँ हाम्रो लेखकजीले अलिकति बिगार्नु भएको जस्तो लाग्छ। हुन त त्यसको समालोचना त मैले यहाँ गर्न आएको होइन, तथापि सयौं थरी पनि हो नि त। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली त हो, तर त्यो फुल चाहिँ सयपत्री फुलको माला जस्तो भयो भने त एउटै जात मात्रै, एउटै धर्म मात्रै, एउटै वर्ग मात्रै, एउटै लिङ्ग मात्रै, एउटै क्षेत्र मात्रै भयो होला नि त।
त्यसले गर्दा सयौं थरी फुलका म श्रमदाताहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु, त्यस्तो कुनै तपाईँको फरमान मैले यहाँ दिन चाहेको होइन, रिक्वेस्ट गर्न चाहन्छु श्रमदाताले श्रम संस्कृतिले यो गीत गाउँदा चाहिँ आज उपरान्त पहिलो लाइनमा सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर गाउनु, दोस्रोमा चाहिँ सयौं थरी फुलका हामी एउटै माला नेपाली भनेर गाउनु। त्यसो हुँदा हामी सबै जात जाति, सबै धर्म, वर्ग, लिङ्ग के के छ हामीलाई भेरिफाई गरेर के अरे तपाईँको चाहिँ नि होइन डिफ्रेन्ट बनाउने, भेरिएन्समा लाने ती तत्त्वहरू सबै कुरालाई सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ। सार्वभौम भई फैलिएका मेची महाकाली, के हो त त्यो सार्वभौम भने चाहिँ? म पनि खुप्रो सार्वभौम भनिहिँड्छु होइन, यता त्यता सुन्छौँ हामी, खास के हो सार्वभौम भनेको चाहिँ भन्दा सार्वभौम भनेको चाहिँ सबै अधिकार सम्पन्न, राज्यको अधिकार सम्पन्न है, राज्यमा सरकार गठन गर्न सक्ने अधिकार भएको, राज्यको कानुन परिवर्तन गर्न सक्ने भएको, त्यस्तो एउटा सचेत अवस्था, त्यस्तो एउटा तपाईँको के हो त भन्दाखेरि सर्वोपरि अवस्थालाई चाहिँ सार्वभौम भन्छ। आफ्नो निर्णय आफै गर्न सक्ने, आफ्नो खुट्टामा आफै उभिन सक्ने अवस्थालाई सार्वभौम भन्छ। हामी सार्वभौम छौँ त? अब म यहाँ प्रश्न गर्न चाहन्छु है, हामी सार्वभौम छौँ त? कहाँ भोट हाल्ने भनेर त सल्लाह गर्नुपर्छ हामीले। भोट कसलाई हाल्ने, किन हाल्ने भन्ने त धेरै परको कुरा। राम्रो बुझौँ है, भोट कसरी हाल्ने भन्ने पनि थाहा हुँदैन, अचम्म लाग्छ। अस्ति धरानमा मात्रै मैले त्यो अस्तिको चुनावमा 3000 जति त भोट बदर भयो। हामी सार्वभौम होला त? अब सार्वभौम छौँ त हामी? सार्वभौम मान्छे निडर भएर बोल्न सक्नुपर्छ, सार्वभौम मान्छे निर्भीक भएर उभिन सक्नुपर्छ। सार्वभौम भई फैलिएका मेची महाकाली गीत चाहिँ त्यो छ छन चाहिँ है। तर हामी सार्वभौम बन्ने कि नबन्ने त? सार्वभौम बन्नलाई के के गर्नु पर्ला? बोर नमान्नु ल, आज अलिक लामो बोल्नेवालामा छु। यो गीतको पनि मैले यहाँ बुझाउनै पर्ने भयो क्या। नेपालमा हामी पक्कै सार्वभौम छौँ त है? सार्वभौम मैले अघि भने नि त, सार्वभौम सबै शक्ति भएको, स्वतन्त्रताको शक्ति, कानुन लेख्ने शक्ति, बोल्ने शक्ति, कमाउने शक्ति, जमाउने शक्ति भएको सार्वभौम के अरे भएको सार्वभौम के अरे जनता मेची महाकाली भनेर चाहिँ गीतले भन्छ। तर हामी आफ्नो लाइसेन्स बनाउनु जानु पर्यो भने घुस खुवाउँछौँ, किनभने आफै बनाउनु सक्दैन। सक्छौँ? सक्दैन होइन। एउटा सानो कर्मचारीलाई काम गराउनु पर्ने छ भने उसलाई फकाउनुपर्छ, चाप्लुसी गर्नुपर्छ, नेतालाई चाप्लुसी गर्नुपर्छ भनिसकेपछि हामी सार्वभौम छैनौँ। यो गीतलाई हामीले बुझ्नु जरुरी छ। श्रम संस्कृति के हो वास्तवमा? ए खालि ढुङ्गा बोकेको छ, बिरुवा रोपेको छ, यति मात्रै हो श्रम संस्कृति? होइन। हामी एउटा व्यक्तिलाई पूर्ण व्यक्ति बनाउन चाहन्छौँ, सार्वभौम बनाउन चाहन्छौँ, त्यो चिज हो। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल है, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल पक्का हो त? यसो हेर्दाखेरि त हो हो जस्तो पनि लाग्छ। कुरा बुझ्दै गएको सगरमाथा पनि कुन चाहिँ तपाईँको छैन के अरे बेस क्याम्पतिर चाहिँ कुन चाहिँ माफियाले आफ्नो नाममा पारिसक्यो अरे भन्छ। के हो सम्पदा? म तपाईँलाई भन्छु है, भन्दाखेरि सम्पदा भनेको साझा साझा सम्पत्तिलाई सम्पदा भनिन्छ। तपाईँले एउटा ठुलो बिल्डिङ बनाउनु भयो, त्यो बिल्डिङलाई सम्पदा भन्न मिल्दैन, त्यो त तपाईँको हो नि है। त्यसले गर्दाखेरि त्यो सम्पदा भनेको के हो त्यो बुझ्न जरुरी छ। प्रकृतिका कोटी कोटी होइन तपाईँको चाहिँ के अरे सम्पदाको आँचल, प्रकृतिलाई हामीले हेऱ्यौँ पक्का हो त? कहिले जङ्गल गइँदैन, कहिले खोला गइँदैन, हिमाल पुगेकै छैन, त्यसको महत्त्व बुझेकै छैन, भयभरको खोलाभरि गुमुत फालिन्छ, है। अनि पानीको दुःख भयो भन्छौँ हामी फेरि, हैन? भयभरको जङ्गलभरि डढेलो लाउँछौँ, कहीँ नभएको एउटा दुम्सी पक्रेर खानुलाई, हैन, एउटा मृग मारी खानुलाई पुरै छेकबार गर्छौँ नि त, है। अनि डढेलो लाउँछौँ, पानीको दुःख हुन्छ। अनि छ त पक्का हो त, के अरे प्रकृतिको कोटी कोटी सम्पदाको आँचल पक्का हो त, हामीले फिल गरे हो त्यो? प्रश्न गर्न चाहन्छु नेपाली समाजलाई। गरेकै छैन। सम्पदा भनेको बुझेकै छैन, प्रकृति भनेको बुझेकै छैन, है। भात खानु पायो भने भइहाल्यो। यहाँ हर्के हलदार भन्ने त आयो होला, आउँछ, त्यो त आइहाल्छ, मलाई थाहा छ नि। बोल्दा जथाभावी जाँड खाने, चिनी खाने, फल्नाको छोरा नबोल्नु, नलेख्नु, तर्क गर्नु। श्रम संस्कृतिका हरेक श्रमदाता तार्किक बन्नुपर्छ। मैले मात्रै के अरे जता पनि बहस पैरवी गरेर हुने हो र? हुँदैन। तपाईँहरू पनि तार्किक बन्नुपर्छ। तथ्य नपक्डी तर्क गर्न सकिँदैन। तपाईँले तथ्य पक्रिनुपर्छ, तथ्यलाई पक्रेर तपाईँले तर्क गर्नुपर्छ, गाली गलौज गर्ने होइन। तर परिवर्तनको लागि तपाईँ वीरको सन्तान हो, तपाईँले बोल्न सक्नुपर्छ, बोल्ने हिम्मत गर्नुपर्छ। गलत गलतै हो भन्न सक्नुपर्छ, सहीलाई सही भन्नुहोस्। ब्ल्याक अर व्हाइट, बिचमा ग्रे भएर नअड्किनु है। तपाईँको यस्तोको उस्तो, उस्तोको उस्तो, मेरो फल्ना उस्तो उस्तो भनेर होइन। ब्ल्याक अर व्हाइट, कि त गलत कि त सही। गलत त हो तर तर केही पनि छैन। भ्रष्टाचार गर्नु राज्यको पैसा चोर्नु हो। Is that right or wrong? सही हो कि तपाईँको चाहिँ गलत, गलत हो कि सही हो? त्यो चिज गलत हो, गलत हो गलत हो, तर त कुरै छैन। भ्रष्टाचार गर्नु गलत त गलत हो, तर मेरो मामाले गर्नुभएको हो नि त, म त टिका थाप्न जानुपर्छ है भन्ने हिसाबबाट हामी गयौँ भने हामी तपाईँको चाहिँ के अरे व्हाइट पनि हुन सकिँदैन, ब्ल्याक पनि हुन सकिँदैन। त्यसले गर्दा इदर ब्ल्याक अर व्हाइट त्यो भन्न सक्नका लागि तपाईँको मुटुभित्र, तपाईँको छातीभित्र एउटा वीरको बास हुनुपर्छ। ज्ञान के हो, अज्ञान के हो? फेरि अब फेरि धर्मगुरु भएछ कि हर्क साम्पाङ भन्ने पनि आउँछ होला आज, होइन? आओस् है, आउँछ होला। अब कता यो त माटो चुनाव चिन्ह भोट यहाँ हाल्नु भन्नु त्यो छैन, कता कहाँ लग्यो कुरा भनिरह भन्छ होला भरे। यहाँ हर्के हलदार भन्ने त आयो होला, चाँडो आउँछ, त्यो त आइहाल्छ, मलाई थाहा छ नि है। अब सुन्नु है, के हो त ज्ञान, के हो अज्ञान? होइन, रङ इन्फर्मेसन अज्ञान हो, होइन? हर्क साम्पाङ तरारामा अहिले बोल्दैछ, यो राइट इन्फर्मेसन भयो। हर्क साम्पाङ चाहिँ इटरी बजारमा सपिङ गर्दैछ, यो रङ इन्फर्मेसन। हामी ज्ञानको पछाडि लाग्नुपर्छ।
किन एउटा चलेन?
नेपाली समाज किन बिग्रियो भन्दा हामी अज्ञानको पछि लागिरहन्छौँ। किन अज्ञानको पछि लागेको भन्दाखेरि भोटै पाउँदैन, जागिरै दिँदैन, है।
एउटा मात्रै।
अरूलाई खुसी बनाउने क्रममा आफू अज्ञानी बन्यो। अज्ञानलाई हामीले समर्थन गर्यौँ, त्यो गलत हो। तर गलत भन्दा मेरो साथी रिसाउँछ नि त, साथी रिसाउँछ नि यहाँ। श्रम संस्कृतिका हरेक श्रमदाता तार्किक बन्नुपर्छ। मैले मात्रै के अरे जता पनि बहस पैरवी गरेर हुने हो र? हुँदैन। तपाईँहरू पनि तार्किक बन्नुपर्छ। तथ्य नपक्डी तर्क गर्न सकिँदैन। तपाईँले तथ्य पक्रिनुपर्छ, तथ्यलाई पक्रेर तपाईँले तर्क गर्नुपर्छ, गाली गलौज गर्ने होइन। तर परिवर्तनको लागि तपाईँ वीरको सन्तान हो, तपाईँले बोल्न सक्नुपर्छ, बोल्ने हिम्मत गर्नुपर्छ, गलत र गलतै हो भन्न सक्नुपर्छ। त्यो म तपाईँहरूलाई भन्न चाहन्छु। सहीलाई सही भन्नुहोस्, ब्ल्याक अर व्हाइट, बिचमा ग्रे भएर नअड्किनु है। तपाईँको यस्तोको उस्तो, उस्तोको उस्तो, मेरो फल्ना उस्तो उस्तो भनेर होइन। ब्ल्याक अर व्हाइट, कि त गलत कि त सही। गलत त हो तर तर सर केही पनि छैन। भ्रष्टाचार गर्नु राज्यको पैसा चोर्नु हो। Is that right or wrong? सही हो कि तपाईँको चाहिँ गलत, गलत हो कि सही हो? त्यो चिज गलत हो, गलत भने गलत हो, तरको कुरै छैन। भ्रष्टाचार गर्नु गलत त गलत हो, तर मेरो मामाले गर्नुभएको हो नि त, म त टिका थाप्न जानुपर्छ है भन्ने हिसाबबाट हामी गयौँ भने हामी तपाईँको चाहिँ के अरे व्हाइट पनि हुन सकिँदैन, ब्ल्याक पनि हुन सकिँदैन। त्यसले गर्दा इदर ब्ल्याक अर व्हाइट त्यो भन्न सक्नका लागि तपाईँको मुटुभित्र, तपाईँको छातीभित्र एउटा वीरको बास हुनुपर्छ, त्यो बुझ्नु जरुरी छ। ज्ञान भूमि, शान्ति भूमि, तराई पहाड हिमाल, आहा कति राम्रो ज्ञान भूमि है। ज्ञान के हो, अज्ञान के हो? फेरि अब फेरि धर्मगुरु भएछ कि हर्क साम्पाङ भन्ने पनि आउँछ होला आज, होइन? आओस् है, आउँछ होला। अब कता यो त माटो चुनाव चिन्ह भोट यहाँ हाल्नु भन्नु त्यो छैन, कता कहाँ लग्यो कुरा भनिरह होला, भन्छ होला भरे, लाइभ पनि आइरह होला, त्यहाँ हर्के हलदार भन्ने त आयो होला चाड आउँछ, त्यो त आइहाल्छ, मलाई थाहा छ नि है। अब सुन्नु है, के हो त ज्ञान, के हो अज्ञान, होइन? रङ इन्फर्मेसन अज्ञान हो, होइन? हर्क साम्पाङ तरारामा अहिले बोल्दैछ, यो राइट इन्फर्मेसन भयो। हर्क साम्पाङ चाहिँ इटरी बजारमा सपिङ गर्दैछ, यो रङ इन्फर्मेसन भयो। हामी ज्ञानको पछाडि लाग्नुपर्छ। नेपाली समाज किन बिग्रियो भन्दा हामी अज्ञानको पछि लागिरहन्छौँ। किन अज्ञानको पछि लागेको भन्दाखेरि भोटै पाउँदैन, जागिरै दिँदैन, होइन? अरूलाई खुसी बनाउने क्रममा आफू अज्ञानी भइयो, अज्ञानलाई हामीले समर्थन गरियो। त्यो गलत हो, तर गलत भन्दा मेरो साथी रिसाउँछ नि त, साथी रिसाउँछ के यहाँ साथीसँग त बस्नु पर्यो भन्ने हिसाबबाट हामी ज्ञानको पक्षी होइन, अज्ञानको पछि लागेका छौँ। ज्ञान भूमि, तपाईँ हामी सबैले ज्ञानको खेती गरौँ न त, चेतनाको खेती गरौँ, अनि बल्ल ज्ञानको भूमि बन्छ यो ज्ञान भूमि, शान्ति भूमि। जबसम्म हामी अज्ञानलाई होइन प्रश्रय गरिरहन्छौँ तबसम्म शान्ति हुँदैन, किनभने अज्ञानले जहिले पनि झगडा गराउँछ। अज्ञानको होइन काँडा रोपेपछि के हुन्छ, त्यो काँडाले तपाईँको कपडा तान्छ, तपाईँको खुट्टा तान्छ, कोरिदिन्छ, काँडाबाट त्यही हो हुने। त्यसले गर्दाखेरि शान्ति भूमि बन्नका लागि सबैभन्दा पहिला चाहिँ ज्ञानको खेती हामीले गर्नुपर्छ। त्यो ज्ञानको खेती गर्ने मान्छे हो श्रमदाता। थोडा एउटा ढुङ्गा मात्रै बोक्ने हो होइन, यो साह्रै ठुलो हो, यो साह्रै ठुलो हो है। यहाँ तलबाट बोल्दा पनि यस्तो भइरहेछ। त्यसले गर्दा म सबैजनालाई भन्न चाहन्छु, ज्ञानको पक्षमा श्रमदाता उभिन्छ, शान्तिको पक्षमा श्रमदाता उभिन्छ। शान्तिको लागि ज्ञान चाहिन्छ। यहाँहरू सबैजनालाई म त्यो पनि भन्न चाहन्छु। अलिकति ठुलो लाउनुपर्छ होला, के के छ थोरै मात्रै के हुन्छ पनि होला। तराई पहाड हिमाल होइन, यो त भनिराख्नु पर्दैन मैले। अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, त्यो भौगोलिक अखण्डताको लागि होइन हामीले सोच्नुपर्छ कि पर्दैन? सरकारलाई मैले कति भने नेपाली सेनालाई खालि मन्त्रीको ढोका उगार्न अनि यस्तो गर्न लगाएको छ, ए दाहिने हातले गर्छ है भरे देब्रेले गर्यो भन्छ होइन। नेपाली सेनाको काम त्यही हो, सुकुम्बासी बस्ती उठाउनको लागि बन्दुक बोकेर कुदाइन्छ। सरकारले गरेको के हो? अनि यो गीत अनुसार चाहिँ नि तपाईँको हामी अखण्ड भइरहेका छौँ त अहिले। बिघौँ बिघा हाम्रो चाहिँ नि सिमाना फल्नाले मिच्यो, ढिस्कानाले मिच्यो भन्ने सुनिरहेको छ, यथार्थ पनि हो। त्यो अखण्डताको लागि हामी होइन।